नमस्कार सम्पूर्ण साथीहरूलाई। सधैँ झैँ मैले कोरियन भाषा सिकौँ र सिकाउँ भन्दै आज नयाँ अक्षरको मिनिङ लिएर आएको छु। तपाईहरुले हेर्नुहोला। मैले आज तपाईहरुलाई लिएर आएको छु मु। यो मु भन्ने अक्षरको मिनिङ के हो त भन्दाखेरि अप्सुल मु, अप्ता। यो मु भन्ने अक्षर आउने बित्तिकै कुनै पनि कुरा छैन भन्ने हो भनेदेखि त्यस्तै गरेर इसुल यु अथवा इत्ता, यु भन्ने अक्षर आउने बित्तिकै तपाईको कुनै पनि कुरा छ भन्ने हो। त्यसरी बन्ने हरेक मिनिङहरू मैले लिएर आएको छु। मुर्यो, हामी सबैले कोरियामा आइसकेपछि मुर्यो मुर्यो भन्छ, कोङ्चा भन्छ। मुर्यो भने नबुझिसकेपछि कोरियनहरू तपाईँलाई कोङ्चा भनेर भन्छ। फ्री हो, निशुल्क। यो फ्री निशुल्क हो मुर्यो भनेको भने त्यसको अपोजिट के हुन्छ भन्दा युर्यो, सशुल्क। हामीले कम्पनीमा हरेक एग्रिमेन्टहरू हुन्छ, त्यस्तोमा चाहिँ किसुक्सा भयो मुर्यो, किसुक्सा भयो, शिक्षा भयो, खानेकुरा मुर्यो हैन। तपाईँ कम्पनीमा चाहिँ अब सबै टाइम खाना फ्री दिन्छ भनेदेखि तपाईँको मुर्यो भयो भने कति कम्पनीहरू खानाको फ्री लिन्छ काट्छ भनेदेखि तपाईँको युर्यो भयो हैन। अनि त्यस्तै गरेर चुसजाङ, तपाईँ गाडी भने साथीहरू कहीँ जानुभयो भनेदेखि पार्किङ गर्नु पर्यो भनेदेखि पैसा तिरेर गर्ने चुसजाङलाई युर्यो चुसजाङ लेखा हुन्छ, युर्यो लेखा हुन्छ भनेदेखि कति ठाउँमा मुर्यो भनेर लेखा छ भनेदेखि त्यहाँ चाहिँ पैसा लाग्दैन तपाईँलाई। त्यस्तै गरेर वाइफाई मुर्यो भयो हैन। इब्जाङ्ने भने कुनै पनि ठाउँ घुम्न जानुभयो भने तपाईँले प्रवेश शुल्क तिर्नुपर्ने हुन्छ। त्यस्तो प्रवेश शुल्क छुट गरेको अवस्थामा चाहिँ मुर्यो इब्जाङ्ने भन्ने हुन्छ, पैसा लाग्छ भने युर्यो भयो। त्यसैले यो रियो भन्ने अर्थ चाहिँ गर्नु भन्ने अर्थ लाग्छ हैन, सेदार्यो। त्यसले गर्दाखेरि मुर्योको त्यो भयो। त्यस्तै मुसन, मुसन भनेको के हो त भन्दाखेरि तार रहित हैन। जस्तो अब पहिला पहिला त्यसकै अपोजिट के हुन्छ भन्दाखेरि युसन। हामीले पहिला पहिला जुन कम्प्युटरहरूमा हरेक ठाउँमा तार भएको युज हुन्थ्यो भन्थे, अहिले चाहिँ अब विकासकै क्रममा चाहिँ अब चुङजङ्गी भयो। त मुसन चुङजङ्गी भनेर तपाईँको मोबाइल चार्ज गर्ने चाहिँ तार रहित चार्जर आएको छ। त्यस्तै गरेर ब्लुटुथहरू भयो, पहिला तार भएको हुन्थ्यो भने अहिले तार नभएको ब्लुटुथ आउँछ। त्यसै माउस भयो हैन, तार रहित आउँछ, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि मुसन। मुसन भन्ने बित्तिकै तार नभएको। छेहान भयो, छेहान भनेको लिमिट हैन, निश्चित गरिएको। मुजेहान भनेको चाहिँ लिमिट नगरेको, जति पनि युज गर्न मिल्ने, अनलिमिटेड भयो हैन। त्यस्तै गरेर अनलिमिटेडभित्र के हो, तपाईँ लाइन फोन लिनुभयो भनेदेखि इन्टरनेट मुजेहान भन्छ, थोङ्गा मुजा कुरा गर्नु चाहिँ मुजेहान भन्छ, मुन्चा म्यासेज यो चाहिँ म्यासेज पठाउनु चाहिँ मुजेहान भन्छ। भनेदेखि अहिले धेरै साथीहरूले 38,500 को चाहिँ सबै त्यसको त्यति लाग्ने 38,500 लाग्ने चार्ज लाग्ने लाइन फोन लिनुभयो भनेदेखि चाहिँ सबै कुरा मुजेहान भनेर भन्छ। तर त्यो कुरा बुझेर मात्रै तपाईँहरूले लिनुहोला, सबै मुजेहान हुँदैन। त्यस्तै गरेर फ्योजङ, फ्योजङ भने चाहिँ तपाईँको अनुहारको चेहराको हैन परिवर्तन देखिनु। जस्तै तपाईँले कुनै गल्ती काम गर्नुभयो, अनुहारमा कालो कालो अनुहार हुने, ओठमुख सुक्ने, त्यस्तो खालको अवस्थालाई चाहिँ फ्योजङ भनेर भन्छ। मुफ्योजङ भनेको चाहिँ अनुहारमा कुनै चेन्ज नआउनु, तपाईँले गल्ती गर्नुभयो नगर्नुभयो जे भए पनि तपाईँको अनुहारमा जस्तो अब दुखित हुने अवस्थामा पनि तपाईँको अनुहारमा कुनै परिवर्तन नआउनुलाई चाहिँ मुफ्योजङ भनेर भनिन्छ। त्यस्तै गरेर चिगप, तपाईँहरूलाई थाहा छ चिगप भन्ने पेसा हो। पेसालाई मुचिगप भन्ने पेसा नभएको अवस्थामा चाहिँ मुचिगप भनेर भनिन्छ। तर कोरियनहरूले चाहिँ युज गर्दाखेरि मुजिक भनेर युज गर्छ। यो मुजिक भन्ने शब्द प्रयोग गर्छ। जुन बेला तपाईँको काम छोडेर बस्नुभएको हुन्छ त्यो बेलाको अवस्थामा तेरो पेसा के हो भन्दाखेरि म चाहिँ अहिले चाहिँ मुजिकिया, नानु मुजिकिया खर्के, त्यसरी तपाईँको कोरियनहरूले त्यो शब्द प्रयोग गर्छ, बुझ्नु होला। त्यस्तै गरेर मोहन रिफिल, तपाईँको कोरियामा बुफेहरू चाहिँ धेरै छ। त्यस्तो बुफेमा जानुभयो भनेदेखि आफूलाई खान मन लाग्ने जति पनि कुराहरू तपाईँले खान सक्नुहुन्छ, जति खाए पनि हुन्छ, त्यस्तोलाई मोहन रिफिल भनेर भनिन्छ। तर तपाईँले आफूले खानेभन्दा बढी ल्याएर फाल्नुभयो भने त्यतिखेर तपाईँले फल्गुम भनेर तपाईँले तिर्नुपर्ने हुन्छ पैसा धेरै ठाउँमा। त्यसैले मोहन रिफिल भनेर तपाईँले जति मन लाग्छ खान सक्नु, मन लाग्यो जति खान सक्ने, जति पनि युज गर्न सक्ने अवस्थालाई चाहिँ मोहन रिफिल भनेर भनिन्छ। जोक्कन, जोक्कन भनेको शर्त वा नियम भयो। यो हामी कम्पनीमा जाँदाखेरि सबै त्यस्तो खालको शर्त एग्रिमेन्ट गरेका हुन्छौँ, त्यसलाई चाहिँ जोक्कन भनिन्छ। मुजोक्कन भनेको चाहिँ तपाईँको कुनै शर्त नभएको हैन, कुनै नियम नभएको, जति पनि जे गरे पनि फरक नपर्ने, मुजक्कन, जोकन नभएको। त्यसैले छाक्चङ, छाक्चङ भने मनले निश्चय वा फैसला गर्नु, तपाईँले आफ्नो मनले निश्चय वा फैसला गर्नु। मुछाक्चङ भनेको चाहिँ तपाईँले निर्णय वा फैसला गर्न नसक्ने अवस्थालाई चाहिँ मुछाक्चङ भनेर भनिन्छ। त्यस्तै गरेर अर्को छ सोसोक, कुनै पनि कम्युनिटीको पोजिसन हैन, तपाईँ कुनै पनि अब सङ्घ संस्थामा बस्नुभएको छ, कुनै पोजिसन लिनुभएको छ भनेदेखि त्यस्तोलाई चाहिँ सुसोक भनेर भनिन्छ। भने तपाईँको काहीँ पनि हुनुहुन्न भनेदेखि नो पोजिसन, तपाईँको त्यहाँ चाहिँ कुनै पनि पोजिसन छैन त्यो सङ्घ संस्थामा भने मुसोसोक भनेर प्रयोग गरिन्छ यो शब्दलाई। त्यस्तै खन्सिम, खन्सिम भनेको त इन्ट्रेस्ट, तपाईँ आफूमा भएको इन्ट्रेस्ट होइन, कुनै पनि काम गर्ने हरेक कुरा गर्ने इन्ट्रेस्टलाई चाहिँ खन्सिम भनेर भनिन्छ कोरियनमा। मुखन्सिम भनेको चाहिँ कुनै पनि इन्ट्रेस्ट नहुनु, नभएको अवस्थालाई चाहिँ मुखन्सिम भनेर भनिन्छ। म्योन भनेको लाइसेन्स, अनुमति पत्र, अनुमति पाउनु हैन। जस्तै मुम्योन, अनुमति नभएको, तपाईँले कोरियामा वा नेपालमा जुनसुकै ठाउँमा गएर पनि तपाईँले गाडी ड्राइभिङ गर्नुपर्ने अवस्था आयो भनेदेखि तपाईँको लाइसेन्स हुन अनिवार्य छ। तर लाइसेन्स नभइकन मुम्योन अवस्थामा चाहिँ तपाईँले ड्राइभिङ गर्नुभयो भने त्यसरी चेकमा पर्यो भने तपाईँलाई समातिन सक्नुहुन्छ, त्यसलाई चाहिँ मुम्योन भनेर भनिन्छ। छेकिम, जिम्मेवारी वा दायित्व, तपाईँलाई कुनै पनि कुरा जिम्मेवारी दिएको छ भनेदेखि त्यसलाई चाहिँ छेकिम भनेर भनिन्छ। त्यस्तै मुछेकिम भनेको चाहिँ तपाईँको दायित्व नभएको गैर जिम्मेवारीलाई चाहिँ मुछेकिम भनेर भनिन्छ। त तपाईँहरूले कम्पनीमा काहीँ काहीँ गएर काम बिगार्नु भयो भनेदेखि तपाईँलाई कोरियनले के भन्छ भनेदेखि या हिरुके हिरा हामीनो कतके छेकिम नुगा चुयो भनेर तपाईँलाई यसो गाली गर्न सक्छ। तपाईँको आफ्नो दायित्व हुन्छ, तपाईँले जिम्मेवारी लिएको अवस्थालाई चाहिँ छेकिम तपाईँले जिम्मेवारी तपाईँले लिनुपर्ने हुन्छ। त्यसलाई छेकिम मुछेकिम भनेर त्यसरी प्रयोग गरिन्छ। त्यस्तै गरेर मुछोए, मुछोए भनेको चाहिँ निर्दोष, निरअपराधीलाई मुछोए भन्छ। छोए भनेको चाहिँ दोष हुनु होइन, कुनै पनि प्रमाण हुनुलाई चाहिँ छोए भन्छ। छोए इत्ता छोए अप्ता, युछोए भनेको चाहिँ दोषी, अपराधीले चाहिँ युछोए हुनु भनेर भन्छ। यसरी मैले तपाईँहरूलाई कोरियन भाषा सिकाउँ र सिकाउँ भन्दै यसरी निरन्तर ल्याइरहेको छु। हेर्नुहोस्, मेहनत गर्नुहोस् होइन, कोरियाको बसाइलाई सहज र सरल बनाउनुहोस् भन्दै आजलाई यति मात्र। हस्त नमस्कार।